महर्षि पतञ्जलि मनका पाँचवटा वृत्तिहरूको कुरा गर्नुहुन्छ, जहाँबाट मन उत्पत्ति हुन्छ, जहाँबाट विचार बन्न थाल्छ, जहाँबाट मनमा कुरा खेल्न थाल्छ। पाँचवटा वृत्तिहरू हुन्छन् र ती वृत्तिहरूमा महर्षि पतञ्जलि भन्नुहुन्छ, पहिलो प्रमाण वृत्ति, प्रमाण, दोस्रो विपर्यय अथवा भ्रम, अर्को विकल्प र चौथो निन्द्रा र पाँचौँमा स्मृति भन्नुहुन्छ। यी पाँच प्रकारका मनका वृत्तिहरू हुन्छन्। यसमध्येको प्रमाण वृत्ति के हो? हामी जे अनुभव गर्छौँ, सुन्छौँ, पढ्छौँ, धेरै प्रकारले हामी बाह्य विषयहरूको जानकारी लिन्छौँ। ती जानकारीहरू हामीले लिएको बुझेको ठिक हुन पनि सक्छन्, नहुन पनि सक्छन्। प्रमाण वृत्ति चाहिँ आफैले थाहा पाएको, आफूले अनुभव गरेको, मैले आफै देखेँ नि, अगाडि देखेपछि प्रमाणित भयो कि भएन, मान्नु पर्यो कि परेन, त्यसलाई त नकार्न सकिन्न। कसैले हो रे यस्तो रे भने होइन, अर्काले देखेको कुरा होइन, मैले आफैले देखेको, मैले आफैले सुनेको, आफैले स्वाद लिएको, आफैले गन्ध लिएको, आफैले छोएको, स्पर्श गरेको, मेरा पाँचवटा इन्द्रियहरूले जे बाहिर जान्दछन् र जानिसकेपछि जुन वृत्ति मनमा कुरा खेल्न थाल्छ त्यसलाई प्रमाण वृत्ति भनिन्छ। महर्षि पतञ्जलि त्यही भन्नुहुन्छ। एउटा कुरा देख्न पाएको छैन, हाम्रो मनमा कुरा चल्न सुरु गरिहाल्छ। विषय देख्यो कि मनमा कुरा खेल्न थाल्छ। कुनै पनि विषयको पाँचैवटा इन्द्रियहरूले जानकारी लियो, थाहा पायो, सुन्यो, सुँघ्यो, हेऱ्यो, स्वाद लियो या स्पर्श गर्यो, दुईटा कुरा तत्काल हुन्छ, तत्क्षणै दुईटा कुरा हुन्छ। या त व्यक्ति त्यो चिज प्राप्त गर्न चाहन्छ अथवा प्राप्त भएको छ भने आफ्नो नजिक राखिरहन चाहन्छ, त्यहाँबाट मोह जन्मिन्छ। यो चिज यति राम्रो रहेछ, देख्ने बित्तिकै आहा कस्तो राम्रो रहेछ है, यसलाई चाहिँ मेरो बनाउन पाए हुन्थ्यो, मैले लिन पाए हुन्थ्यो। अब लिन पाए हुन्थ्यो भन्ने बित्तिकै मनमा विचार उत्पन्न हुन्छ, कसरी लिन त लिने, यो चिज प्राप्त त गर्ने, कसरी गर्ने, के उपाय लगाउने। अब मनमा कुरा खेल्न सुरु गरिहाल्यो। अर्को मन परेन, देख्यो, देख्ने बित्तिकै मन परेन भने ओहो यो चिज मन परेन, यसलाई हटाउन पाए पनि हुन्थ्यो। अब हटाउने कसरी? फेरि फेरि मनमा कुरा खेल्न थाल्यो। दुईटा मात्रै हुन्छ मनमा, यथास्थिति हाम्रो मनले चाहँदैन। हाम्रो मन राम्रो लागे आफ्नो बनाउन चाहन्छ, नराम्रो लागे हटाउन चाहन्छ र दुईटै स्थितिमा मनमा विचारहरू चल्न थाल्छन्। प्रमाण वृत्ति, यी पाँचैवटा इन्द्रियहरूले अहिले वर्तमानमा जे जान्दछन् हो, सत्य हो, देखा हो, प्रमाणित हो, तर त्यसले पनि मनमा कुरा चाहिँ चलायो। अब महर्षि पतञ्जलि भन्नुहुन्छ योग के हो? योग चित्तवृत्ति निरोध। चित्तको वृत्ति निरोध नभइकन योग हुँदैन। अब पाँचैवटा इन्द्रियले जे अनुभव गर्यो चित्तवृत्ति सुरु भइहाल्छ। चित्तवृत्तिको कारणै त्यही हो भनेपछि अब योग हुन्छ कसरी? कस्तो अप्ठ्यारो छ यो प्रमाण। चित्तवृत्तिलाई त हटाउन साह्रै गाह्रो रहेछ, अरूभन्दा पनि कठिन। आफैले देखेको, आफैले अनुभव गर्यो, हेऱ्यो, सुन्यो, भएको कुरा हो। अब के गर्ने? त्यहाँबाट त मनमा विचार त उत्पन्न हुन्छ। सुन्यो, कुनै चिज सुन्ने बित्तिकै राम्रो लागे पाउने, नराम्रो लागे हटाउने, देखेको जस्तै। सुँघ्दा पनि त्यस्तै हुन्छ। गन्ध लियो, राम्रो गन्ध लियो भनेदेखि नाक फुलाउने, सुँघ्न थाल्ने, अलिकति गनायो भनेदेखि नाक बन्द गर्न थाल्ने, यो चाहिँदैन, हटाइदिए यसलाई, कस्तो गनाउने रहेछ, ल हटा हटा, बास्ना आउने छ भने राख, मलाई चाहिन्छ। फेरि हामीलाई जे राम्रो लाग्छ आफैलाई चाहिन्छ। अब देखियो पाँचवटा इन्द्रिय त छन्, अब यो प्रकृतिको गुण हो, छ। अब छ भने बाहिर देखिन्छ, अनुभव त हुन्छ, अनुभव हुन्छ भने विचार आइ नै हाल्छ, जतिसुकै रोक्न खोजे नि विचार बन्द हुँदैन। प्रमाण वृत्ति भन्नुहुन्छ महर्षि पतञ्जलि यसलाई। यो प्रमाण वृत्ति त सुरु भयो, अब विचार त खेल्न थाल्यो मनमा। अब चित्तवृत्ति निरोध पनि भन्नुहुन्छ, योग चित्तवृत्ति निरोध। अब यो चित्तवृत्तिलाई निरोध पनि गर्नु छ, कसरी गर्ने, बडो अप्ठ्यारो स्थिति छ। अब बाहिर यी दुईटामा पनि दुईटा विषय हुन्छन्। हेर्नुहोस्, बाहिर जुन देखिन्छ, देख्दाखेरि जुन विचार मनमा उत्पन्न हुन्छ ती विचार सकारात्मक पनि हुन्छन्, नकारात्मक पनि हुन्छन्। कुनै एउटा किताब देख्यो, राम्रो लाग्यो, पढ्न मन लाग्यो, यो किताब किनेर लैजान पाए पनि हुन्थ्यो, लगेर पढ्न पाए हुन्थ्यो, सकारात्मक सोच हो यो। उसले किताब किन्ला, प्रयास गर्ला, लगेर पढ्ला र नयाँ ज्ञान लिएला, यसले अक्लिष्टतिर लैजान सक्छ अथवा त्यो ज्ञानले उसलाई मोहभङ्ग पनि गराउन सक्छ। अब फेरि त्यो कुनै किताबले देख्यो, मन पर्यो, किताब मात्रै भनेर हुँदैन, कति मोहमा लैजाने पनि हुन्छन्। विषय मात्रै भनेर हुँदैन नि, कति विषयहरूले हाम्रो चित्तलाई मोहतिर लैजान्छन्, बन्धनतिर लैजान्छ, कति विषयहरूले चाहिँ वैराग्यतिर लैजान्छ। अब विषयको ज्ञान त छ, हेर्ने बित्तिकै देख्ने बित्तिकै ज्ञान त भयो। जस्तो एउटा कुनै सुन्दर मान्छे देख्यो, राम्रो मान्छे, राम्रो मान्छे देख्यो कि आफै लिएर जाउँ जस्तो लाग्छ अथवा उसैसँग जाउँ जस्तो लाग्छ। स्वाभाविक हो, चित्तको वृत्ति त छ, तर भित्रबाट त्यो राम्रो देख्ने बित्तिकै मनले के भन्यो, यो बाहिरी आकर्षण हो, भित्र सबै समान छ है, कोही राम्रो या नराम्रो हुँदैन, त्यो एउटा बाहिरी बनावट मात्रै हो, त्यो लेप हो, बाहिरको बाहिरी लेप, बाहिरी आकर्षण मात्रै हो। भित्र त उही हाड, उही मासु, उही रगत, उही मलमूत्र, भित्रबाट सबै एउटै छ है। बाहिरको त्यो बनावट मात्रै मलाई सुन्दर लागेको हो। त्यसकारण यो बाहिरको आवरणको मोहमा पर्नु, यसको सौन्दर्यमा फस्नु यो बुद्धिमानी होइन। किनभने कति सुन्दर मान्छे देखिएपछि त्यही मान्छे कुरूप भयो, राम्रो भएन। जवान हुँदाखेरि कति राम्रो देखिएको थियो, वृद्ध भयो कुरूप भयो, देखिएको छ सबै। युवा हुँदाखेरि त्यहीसँग जाउँ अथवा त्यसैलाई लिएर जाउँ जस्तो लाग्थ्यो होला, तर वृद्ध भइसकेपछि त्योसँग सँगै बस्न पनि मन लाग्दैन, राल सिँगान सबै छ, फोहोर छ, त्यही व्यक्ति मन पर्न छोड्यो। यो सबैको हाल यही हो है। यति टाढासम्म उसले समग्रतामा हेऱ्यो। हामी समग्रतामा हेर्न सक्दैनौँ। वस्तुलाई हामी सानो एकदमै सङ्कुचित दृष्टिले हेर्छौँ। अहिले जे देखियो त्यसलाई त्यही मात्रै त्यही रूपमा हेरिराखेका हुन्छौँ। त्यो चिज हो के, त्यसको स्वरूप के हुनेवाला छ हामीलाई थाहा हुँदा हुँदै पनि हामी त्यो एक प्रकारको मोहमा परेका छौँ, सम्मोहनले सम्मोहित भएका छौँ। हामी त्यसैलाई समातेर बस्छौँ, सङ्कुचनमा लिएर जान्छौँ। यो सङ्कुचनमा लैजाने मन क्लिष्ट मन। दुईटै भागमा महर्षि पतञ्जलि भन्नुहुन्छ क्लिष्ट या अक्लिष्ट है, दुईटै हुन्छ। जसले त्यो मोह भङ्ग गरायो त्यो अक्लिष्ट, त्यसले मुक्तितिर लिएर जान्छ, त्यसले वैराग्यतिर लैजान्छ। सबै यस्तै हो, देखिया छ नि जगत। त्यसकारण जो आज छ भोलि नाश हुन्छ, अहिलेको अहिले परिवर्तन हुन्छ। त्यस्तो कुराको मोहमा पर्नु बुद्धिमानी होइन। त्यस्तोलाई सम्पत्ति बनाउनु त्यो पनि बुद्धिमानी होइन। आज छ भोलि छैन, भ्रम मात्रै हो एकैछिनको। त्यसैले यो भ्रमबाट मुक्त हौ यो सोचभित्रबाट आयो भने, यस्तो भाव आयो भने अक्लिष्ट होइन। जे हो सर्वेसर्वा त्यही हो, त्यो नभइकन मलाई हुँदै हुँदैन, त्यही चाहिन्छ।
एउटा गीत मैले सुनेको थिएँ पहिला, मलाई त्यही केटी चाहिन्छ। अब यो त्यही चाहिन्छ भन्यो भने चाहिँ अब मोहमा फस्यो व्यक्ति, क्लिष्ट, यो क्लिष्टमा फस्यो। शब्द प्रयोग गर्नुहुन्छ महर्षि पतञ्जलि, क्लिष्ट, क्लिष्टमा गयो। त्यसैले प्रमाण भनेर हुँदैन। त्यसका पनि प्रमाणमा पनि हामीले दुई भाग लगाएर हेर्नुपर्छ, अथवा जे देखियो जे सुनियो सबै एक नासको हुँदैन। एउटा व्यक्तिले त्यसलाई एक प्रकारले प्रतिक्रिया जनाउँछ, त्यही विषयलाई अर्कोले अर्को प्रकारले प्रतिक्रिया जनाउँछ। त्यही विषय हेरेर कोही वैराग्यतिर जान्छ, त्यही विषय हेरेर कोही रागतिर जान्छ। व्यक्तिमा फरक पर्छ। कुनै पनि विषय राग या वैरागको हुँदैन। हाम्रो मनले राग या वैराग बनाउने हो। त्यसकारण मनका यहाँ दुईटा भाग छन् है भनेर महर्षि पतञ्जलि भन्नुहुन्छ। यो प्रमाण भित्र पनि, प्रमाण वृत्तिभित्र पनि क्लिष्ट या अक्लिष्ट दुईटा छ। जे भए पनि ठिक छ, वैराग्यतिर लग्यो भने त राम्रै हो, त्यहाँबाट पनि विषय टुङ्गिँदैन। अब देखेपछि विचार त मनमा आइहाल्छ, इच्छा त जागिहाल्छ। अब इच्छाबाट मन चलायमान हुन्छ अथवा वृत्ति बन्दछ। अब यो वृत्तिबाट कसरी मुक्त हुने, यो प्रमाण वृत्तिबाट कसरी मुक्त हुने? एउटै मात्रै उपाय हो, ध्यान। अरू कुनै विकल्पै छैन। ध्यान जुन विषयमा लगाउनुहुन्छ त्यो विषय प्रकाशित हुन्छ। हामी प्रमाणको लागि बाहिरबाट प्रमाण जुटाउने प्रयास गर्छौँ, होइन, प्रमाणभित्रबाट उत्पत्ति हुन्छ। मैले जे हेरेँ, जुन विषयमा दृष्टि लगाएँ, त्यही विषयबाट, त्यही दृष्टिबाट प्रमाण उपलब्ध हुन्छ। बाहिरी प्रमाण खोज्नु हुँदैन। कसैले मलाई प्रश्न गर्यो या कसैलाई प्रश्न गर्यो, प्रश्न गर्दाखेरि तत्क्षण जे जवाफ आयो त्यो प्रमाणिक हुन्छ, त्यो आफ्नो कुरा हुन्छ। त्यसको लागि तपाईँले प्रश्नमा आफ्नो ध्यान, आफ्नो चेतना प्रक्षेपण गर्नुपर्छ। प्रश्न प्रकाशित हुनुपर्छ, प्रश्न प्रज्वलित हुनुपर्छ, अनि त्यही प्रश्नबाट जवाफ आउँछ। ज्ञान त त्यहाँबाट उत्पत्ति हुन्छ, प्रमाण त्यहाँबाट उत्पत्ति हुन्छ, बाहिरबाट प्रमाण लिएर आउने होइन। मैले सुनेको एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, यस्तै प्रसङ्गमा कुरा गर्दाखेरि, एउटा स्कुलमा टिचर थिए, विद्यार्थीहरूलाई पढाइरहेका थिए। विद्यार्थीहरूलाई प्रश्न गरे, तिमीहरूको मनमा केही छ, केही जिज्ञासा छ, मलाई सोध, म त शिक्षक, हरेक प्रश्नको जवाफ मसँग छ, सोध। जसरी म पनि बिहान बिहान भन्ने गर्छु नि, केही प्रश्न छ, केही प्रश्न छ भने सोध। एउटा विद्यार्थी उठ्यो र भन्यो, सर प्रश्न त छ। के प्रश्न छ बाबु, ल भन। यो पृथ्वी, पुरै पृथ्वी छ नि, यसको तौल कति छ, कति किलोको छ पृथ्वी? कस्तो अप्ठ्यारो प्रश्न, यस्तो कहिल्यै पढ्या पनि थिएन, शिक्षकलाई थाहा थिएन कति किलोको छ पृथ्वी। अनि तर हेर्नु, शिक्षकहरू प्राय बाठा हुन्छन्, आइडिया लगाइहाले, बडो राम्रो प्रश्न, प्रश्न बडो राम्रो आयो, यो प्रश्न भने यस्तो हुनुपर्छ। कति राम्रो प्रश्न, पृथ्वी कति किलोको छ, तौल कति छ पृथ्वीको, बडो राम्रो। मलाई थाहा छ उत्तर, तर म अहिले भन्दिनँ। अरू विद्यार्थीहरूलाई बाबु ल ल भन, तिमीहरूलाई आउँछ, तिमीहरूलाई चान्स आज, ल आउँछ भने भन। सबैले भने सर हामीलाई त आउँदैन, कति किलोको छ थाहा भएन, हामीले पढाएको छैन, थाहा भएन। अनि सरले भने पत्ता लगाऊ, खोज, मलाई थाहा छ, म भोलि भनौँला, तर भोलि तिमीहरूले पहिला भन्नुपर्छ।
खोजेर लिएर आऊ भोलि। यस प्रश्नको जवाब भोलि दिइन्छ। ल ल भोलि सबैले लिएर आउने है प्रश्न खोजेर। भोलि भयो। अब घर गएपछि बिचरा शिक्षक त रातभरि सुत्न सकेनन्। यो किलो कतिको छ आफूले पढाएको छैन, थाहा छैन। अब खोजी गर्न थाले, किताबहरू खोज्न थाले, किताब पढ्न थाले, कहाँ कहाँ राखेका किताबहरू पनि खोजी गरे, लाइब्रेरीहरू छान मारे, गुगल सर्च गरे, के के हो के के, अहिले त सब कुरा थाहा हुन्छ। अनि बिहान रातभरि खोजेपछि बिहान उज्यालो हुने बेलामा बल्ल बल्ल पत्ता लगायो। आहा, खुसी भए, असाध्यै खुसी। ल पृथ्वीको तौल थाहा भयो, यति केजी हुने रहेछ, पत्ता लाग्यो। त्यसपछि खुसी हुँदै उनी स्कुल पुगे, विद्यार्थीहरूलाई सोधे, पत्ता लगायो कति छ तौल पृथ्वीको? मलाई त हिजै थाहा थियो, तिमीहरूलाई चान्स दिए मैले, खोज्यौ? विद्यार्थीले भने, सर हामीले त खोज्न सकेनौँ, धेरैतिर खोज्यौँ, पत्तै लगाउन सकेनौँ, कति कति। अनि उनले विद्यार्थीलाई भने, बाबु पृथ्वीको तौल भनेर यति छ भनेर भन्न के खोजेका थिए? त्यही विद्यार्थीले फेरि प्रश्न गरिहाल्यो, सर यो दुईटा तौल बताउनुहोस् है, मान्छे सहितको एउटा, मान्छे रहितको अर्को। अब आपत, अब मान्छेको तौल कति त्यो उहाँले पढ्नु भएको छैन, अब के जवाफ दिउँ? पढेर बाहिरबाट लिएर आएको ज्ञान ऐन मौकामा काम लाग्दैन, भित्रबाट ज्ञान प्रकाशित हुनुपर्छ, प्रश्न प्रकाशित हुनुपर्छ। प्रश्न प्रकाशित गर्छ ध्यानले। ध्यान तपाईँ जेमा लगाउनुहुन्छ त्यो प्रश्न प्रज्वलित हुन्छ र त्यहाँबाट जवाफ आउँछ, भित्रबाट ज्ञान आउँछ। प्रश्न गर्नुहोस्, अहिलेको अहिले ताजा ताजा जवाफ लिएर जानुहोस्। यहाँ भरे भोलिको कुरै छैन, उधारो कुरै छैन। हामी उधारो कुरा गर्छौँ, उधारो ज्ञानमा हामी दौडेका छौँ। प्रमाण वृत्ति यसले पनि कुरा जन्माउँछ बाहिरबाट। अब के गर्ने त? अर्को एउटा क्षेत्र छ हाम्रो ध्यानलाई लिएर जाने। बाहिर पनि जुन विषय छ त्यत्तिकै प्रमाण आउँदैन, त्यो विषयमा हाम्रो ध्यान लगायो र त्यो विषय प्रज्वलित भयो, प्रकाशित भयो भने मात्रै प्रमाण देखिन्छ। कुनै वस्तु आँखाले देखेर पनि देख्दैन। हाम्रो आँखा जहाँ परेको छ त्यो ठाउँमा आँखासहित ध्यान पनि पर्नुपर्छ, अनि मात्रै त्यो वस्तु देखिन्छ। तर हाम्रो आँखाले हेरी चाहिँ रहेछ, हाम्रो ध्यान अन्त गएको छ भने त्यहाँ वस्तु देखिँदैन। कुनै पनि वस्तु आँखाले प्रकाशित गर्दैन, ध्यानले प्रकाशित गर्छ। त्यसैले बाहिर कुन विषयमा ध्यान गएको छ ती विषय प्रकाशित हुन्छन् र त्यहाँबाट ज्ञान उत्पन्न हुन्छ, प्रमाण उत्पन्न हुन्छ। प्रमाणको उत्पत्ति विषयमा ध्यान लागेपछि हुन्छ, विषय चम्किएपछि हुन्छ, विषयमा प्रकाश परेपछि हुन्छ। हाम्रो चेतनाको प्रकाश विषयमा पर्नुपर्छ। त्यसै गरी अर्को विषय छ हाम्रा आन्तरिक विषयहरू जुन हाम्रा इन्द्रियभन्दा अलग छ। हाम्रा इन्द्रियसँग सरोकारै छैन, न आँखा, न कान, न नाक, न जिब्रो, न छाला, कसैसँग सम्बन्ध राख्दैन। भित्री विषयहरू, म भित्र जे अनुभव भइराखेको छ मलाई न मेरा यी बाहिर हेर्ने आँखाले देख्न सक्छन्, न अरूका आँखाले देख्न सक्छन्। बस म अनुभव मात्रै गर्न सक्छु। मेरो मनमा विचार चलिरहेका छन्, मलाई थाहा छ, राम्रा विचार छन्, नराम्रा विचार आइरहेका छन्, त्यसलाई मेरा आँखाले हेर्न सक्दैन, मेरो जिब्रोले विचारको स्वाद लिन सक्दैन, मेरो नाकले विचारको गन्ध सुँघ्न सक्दैन, मेरो छालाले त्यसलाई छामेर स्पर्श पनि गर्न सक्दैन। तर मलाई थाहा छ, छन चाहिँ छ। यसैलाई छैटौँ इन्द्रिय भनिन्छ। पाँचवटा इन्द्रिय होइन, यो छैटौँ इन्द्रिय। छैटौँ इन्द्रिय खोल्नुपर्छ। अर्को इन्द्रिय जसले भित्रका वस्तुहरू देख्दछ र त्यो छैटौँ इन्द्रियको सहाराले आफूभित्र रहेका विषयहरूमा प्रकाश पुर्याउनुपर्छ, त्यहाँ चेतनाको प्रकाश पर्नुपर्छ, त्यहाँ भित्रबाट जवाफ आउन सुरु गर्छ, प्रमाण, असली प्रमाण भित्रबाट प्रकट हुन्छ। भित्र रहने मेरो मन, मेरो विचार, मेरो भाव, मेरो बुद्धि, मेरो विवेक, मेरा गुण, मेरा अवगुण, मेरो बानी बेहोरा, आदतहरू, यसमा प्रकाश पुर्याउन सकिन्छ, ध्यानको प्रकाश छैटौँ इन्द्रियद्वारा। र छैटौँ इन्द्रिय फेरि भन्ने बित्तिकै आत्तिनु पर्दैन, तपाईँ हामी सबैसँग छैटौँ इन्द्रिय छ र अहिले खुलेको छ। किन खुलेको छ भने मनमा विचार आउँछ, तपाईँलाई थाहा छै छैन, छ भने हो त्यही हो, त्यही थाहा पाउने क्षमता। भित्र त आँखा खुल्दैन नि त, बाहिरको वस्तु यी पाँचवटा इन्द्रिय भनौँ भने थाहा हुन्छ? के पनि थाहा हुँदैन। मेरो कान पनि छैन, सुन्न पनि म केही सुन्दिनँ, स्वाद पनि लिन सक्दिनँ, अनि आँखा पनि देख्न सक्दिनँ, छाम्न पनि सक्दिनँ भने बाहिर के वस्तु जान्न सकिन्छ? के पनि जान्न सकिन्न। बाहिरका वस्तुहरूलाई इन्द्रिय, बाहिरी इन्द्रिय अनिवार्य छ, नत्र थाहा पाइन्न। तर भित्री विषयलाई बाहिरका यी इन्द्रिय चाहिन्न, यी इन्द्रिय नभइकन थाहा पाइन्छ, यसैलाई छैटौँ इन्द्रिय भनियो। र भित्र थाहा पाउन सुरु गर्ने, एउटा एउटा विषयभित्र खोज्न थाल्ने, त्यसमा आफ्नो चेतनाको प्रकाश अथवा ध्यान ती विषयमा लगाउने। मेरो मनमा कुनै विचार आयो, ल विचारमै ध्यान लगाउँछु, आज कस्ता कस्ता विचार आउँदा रहेछन् थाहा पाउँछु। आज मेरो काम विचारहरूप्रति एकाग्र हुने। एकाग्रताको लागि कुनै न कुनै विषय त चाहिन्छ। आज विचार नै विषय भयो, विचारप्रति एकाग्र हुने, एकचित्त हुने, आफ्नो बुद्धिमत्ताप्रति एकचित्त हुने, आफ्नो भाव, जुन भाव यतिखेर बनिरहेको छ भावप्रति एकाग्र हुने, भित्री विषयप्रति एकाग्र हुन थाल्नुभयो, भित्री विषय चम्कियो। अब भित्री विषयहरू प्रकाशित भयो, अब ज्ञान त्यहाँबाट उत्पत्ति हुन्छ, प्रमाण त्यहाँबाट उत्पत्ति हुन्छ, असली प्रमाण। बाहिर के प्रमाण खोज्नु, वास्तविक प्रमाण जीवन के हो, अब त्यहाँ प्रमाण उत्पत्ति हुन्छ। र बिस्तारै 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 जब हामी भित्री विषयहरू, आन्तरिक विषयहरूमा ध्यान लगाउन थाल्छौँ, आन्तरिक विषय आफै विलीन हुन थाल्छन्, कम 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 हुँदै जान्छन् र एउटा घडी यस्तो आउँछ कि भित्र कुनै वृत्ति नै छैन। बाहिरको वृत्तिबाट त मैले आफ्नो मनलाई खिचेँ, भित्री वृत्तिमा लगाएँ, वृत्ति त थियो, भित्र पनि मनका वृत्ति थिए, बाहिर पनि थियो, तर भित्री वृत्तिमा लगाएँ, बाहिरबाट मनलाई भित्र एकोर्याएँ, भित्री वृत्तिहरूमा मैले मनलाई टिकाएको, ती वृत्तिहरूमा, ती विचारहरूमा मन लाग्दा लाग्दै लाग्दा लाग्दै तिनीहरूको याद गर्दा गर्दै, यिनीहरूलाई हेर्दा हेर्दै विचार विलीन हुन्छ। विचार विलीन भइसकेपछि विचार रहित अवस्था, जुन शून्यताको अनुभव हुन्छ, विचार शून्यताको एक भित्री शान्तिको अनुभव हुन्छ, परम शान्ति, शान्त हुन्छ। जहाँ विचार छैनन्, मनमा कुरा खेल्न बन्द गरे, असली शान्ति प्रकट भयो। यो शान्ति महर्षि पतञ्जलि यसैलाई योग भन्नुहुन्छ। यही शान्ति नै योग हो। जब चित्तवृत्ति निरोध भयो, अब चित्तवृत्ति निरोध भयो, सिधै योगमा व्यक्ति प्रवेश गर्यो। आफ्नो मौनतामा, आफूभित्रको शान्तिमा प्रवेश गर्नु नै योग हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।